एउटा सानो शब्द, छोटो शब्द राखेर भन्छु है, सबैजना यो मुभीलाई माया गरिदिनुहोस्, यो एक्टर मुभीलाई। 4 गते,
माघ 4 गते।
माघ 4 गते हाम्रो मुभी रिलिज हुँदैछ। अनि प्लिज गाइज, प्लिज सपोर्ट गरिदिनुहोस् हाम्रो प्रिन्सलाई, हाम्रो टिमलाई, हाम्रो एक्टर मुभी, हाम्रो डिरेक्टर साहबले, हाम्रो प्रड्युसर, हाम्रो सबैजना एउटा टिम भएर हामीले एकदमै मेहनत गरेको छौँ। We just want your support. तपाईँहरू यसरी सबैजना मिडियाज्यूहरू, सबैजना पत्रकारज्यूहरू आइदिनु भएकोमा यसरी नै माया देखाइदिनु होला यो मुभीलाई पनि।
गुड।
एन्ड अब बोल्दा बोल्दा हिन्दी बोल्छु कि भन्ने डर छ है। एन्ड प्लिज हाम्रो यो नेपाली लाइक मेरो र प्रिन्सको जोडीलाई एकदम माया गरिदिनुहोस्। And even we miss our co actor like शिवलाई पनि हामी मिस गर्छौँ है, कशिशलाई पनि हामी मिस गर्छौँ। काश सबैजना यसरी यहाँनिर आज आइदिएको भए अझै धेरै रमाइलो हुन्थ्यो होला, बट it's okay.
जुन हाम्रो यो मुभी बनेको छ एक्टर, यसमा अब बाबाले भने जस्तै अब खेल छोरा भनेर खेलेको होइन, मैले अब एज अ थिएटर आर्टिस्ट नै हो म पनि होइन, थिएटरबाटै आएको हो। त्यसले गर्दा मलाई मुभी खेल्न अलिक सजिलो भएको हो। अनि त्यसमाथि पनि हाम्रो अङ्कल मदन घिमिरे अङ्कल अनि कृष्ण मल्ल अङ्कल अनि सरोज मल्ल अङ्कल, उहाँहरूले गर्दा पनि अझै म निखारिएँ क्या त्यहाँ एक्टिङ गर्दाखेरि। उहाँहरूले त्यहाँ एक्ट गर्दाखेरि चाहिँ अझै ओ यसरी गर्ने पर्ने रहेछ है एक्टिङ भन्ने कुरा चाहिँ त्यहाँ मलाई थाहा भयो क्या। अनि स्पेसली अब धेरै चाहिँ म बोल्न चाहिँ बोल्दिनँ। अनि मेरो को एक्टर शिवानी गिरीलाई धन्यवाद, अनि महेन्द्र दाई, सबैजनालाई, सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु म चाहिँ। अनि मेरो साथीहरू अब अहिले त अस्ट्रेलियामा हुनुहुन्छ होला, शिवु, अनि त्यही हो, मेरो फर्स्ट डेब्यू मुभी हो, सो माथि तल हुनसक्छ, सो हेरिदिनु होला, मेरो अब रिक्वेस्ट छ त्यसमाथि। अनि भनिदिनु होला कि how did I do होइन, मैले कस्तो गरेँ, अब कति के गर्नु छ के गर्नु छैन, त्यो एउटा प्रतिक्रिया चाहिँ मलाई चाहिरहेछ। अनि बाँकी त अब will see next time. Thank you.
पत्रकार साथीहरू, आज जुन किसिमको पत्रकारको यो हाम्रो माहौल बनेको छ र थुप्रै पत्रकार साथीहरू आउनुभएको छ, मलाई एकदमै खुसी लागेको छ। सबभन्दा पहिले त म आफूलाई अभिनेता भन्दा पनि चलचित्र अभियन्ताको रूपमा आजकल प्रस्तुत गरिरहेको छु र महसुस पनि त्यही किसिमबाट भइरहेछ। नेपाली चलचित्र यो एक्टरको माघ 4 गते प्रदर्शन हुँदैछ। सबभन्दा पहिले त म यहाँ सबै निर्माता, निर्देशक, सम्पूर्ण टिमलाई हार्दिक शुभकामना दिन चाहन्छु र चलचित्र पुरा भएकोमा बधाई पनि दिन चाहन्छु। त्यसको साथसाथै यो नेपाली चलचित्रमा एउटा नयाँ निर्माता, नयाँ अभिनेता, अभिनेत्री, कलाकारहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई नेपाली चलचित्रको तर्फबाट म स्वागत गर्न चाहन्छु। उहाँहरूले भविष्यमा नेपाली चलचित्रलाई आफ्नो काँधमा बोकेर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म यो चलचित्र एक्टरको निर्माणको क्रममा वास्तवमा तपाईँहरूले देखिरहनु भएको छ, म धेरैजसो चलचित्र खेल्दिनँ आजकल, चलचित्रको प्रवर्धन सम्वर्धनमा लागिरहेको हुन्छु। उहाँहरूले अनुरोध गर्दाखेरि पहिला मैले पनि अलिक नानुकुर गरेँ, तर पछि गएर मैले खेल्नु नै पर्ने जस्तो बाध्यता किन आयो भने यो चलचित्रको शुभारम्भ, जसलाई म एकदमै अत्यन्त सम्मानका साथ मान्छु, भैरवबहादुर थापा, उहाँको छोरोले बनाउँदै हुनुहुन्छ र उहाँको नाति हिरो बनेर खेल्दै हुनुहुन्छ अनि मदन घिमिरे यसको निर्देशक हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले अन्तमा दुई चार दिनको पछाडि हुन्छ म पनि खेल्छु भनेर भने। खेल्दै जाँदाखेरि यो चलचित्रले विभिन्न कारणले गर्दाखेरि अलिकति समय लियो, तर पनि चलचित्रमा हिम्मतका साथ निर्देशक हाम्रो सम्राटजी, सम्राट भाइ लागि नै परिरहनुभयो र हाम्रो निर्माता मनोहरजी, उहाँ त फेरि अब पत्रकार पनि हुनुहुन्छ, टेलिभिजनमा हामी सहकर्मी पनि थियौँ र भविष्यमा केही दिन पछाडि म पनि तपाईँहरूको साइडमा हुनेछु। म पनि पत्रकारको रूपमा म पनि एउटा कार्यक्रम सञ्चालन गर्दैछु यो टेलिभिजन यो चलचित्र सम्बन्धी, त्यसैले म पनि तपाईँहरूको साइडमा उभिनेछु। र आज यो एक्टरको कुराकानी गर्नुपर्दाखेरि मैले निर्माता निर्देशक साथीभाइहरूलाई पनि भने अलिकति चलचित्रको प्रवर्धनमा पब्लिसिटीमा त्यति जति अगाडि आउनुपर्ने हो त्यति आएको देखिएन। र आज तपाईँहरू पत्रकार साथीभाइहरू यहाँ भेट्दाखेरि मलाई खुसी के लागेको छ भने अब यो चलचित्रले पनि तपाईँहरूको साथ पाउनेछ र एउटा हाइप क्रिएट गर्नेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूको साथ जरुरी छ। यो एक्टर चलचित्र, नेपाली चलचित्र जिउँदो राख्नुको लागि तपाईँहरूकै भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ र यो चलचित्रलाई पनि अगाडि बढाउन तपाईँहरूको साथ, सहयोग र समर्थन सबभन्दा ठुलो अर्थ राख्दछ, खाँचो छ। यसलाई तपाईँहरूले पुरा गर्नुहुनेछ भन्ने विश्वासका साथ म फेरि पनि सबै साथीहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। धन्यवाद।
हाम्रो यो फिल्म पूर्णतया अहिलेको मुलुकको आवश्यकता, मुलुकको चुनौतीलाई सामना गर्ने र एउटा युवा जगतलाई एउटा राम्रो सन्देश दिने चलचित्रको रूपमा अगाडि आएको छ। यहाँलाई थाहा छ, अहिले हाम्रो मुलुकको समस्या प्रत्येक सेक्टरमा जस्तै युवाहरूको क्षेत्रमा पनि त्यत्तिकै समस्या छ। कलाकार क्षेत्र एउटा उद्योगको रूपमा अगाडि बढिरहेको छ, विकसित भइरहेको छ। यो मानेमा हाम्रा युवा कलाकार साथीहरू जानेर नजानेर, सिकेर नसिकेर यो कला क्षेत्रमा आइराख्नु भएको छ। कति सफल हुनुभएको छ, कति विफल हुनुभएको छ। तर यो चलचित्र यस्तो चलचित्र बनेको छ, एउटा युवाले बुनेको, एउटा युवाले बोकेको एउटा सपना, एउटा सफल कलाकार बन्छु भन्ने सपना पुरा गर्नका लागि उसले कति हन्डर, कति समस्या, कति अप्ठ्याराहरू, कति उकाली ओह्रालीहरूको सामना गर्नुपर्छ र अन्ततः एउटा सफल कलाकार बन्न सक्छ। र यति मात्र होइन, जो कोही कलाकार यस क्षेत्रमा लाग्न चाहन्छ ऊ आफैमा पनि केही क्षमता हुनुपर्छ। अभिनयको क्षमता, नृत्यको क्षमता लगायत एउटा कलाकारमा चाहिने सम्पूर्ण प्रकारको क्षमता त्यो कलाकारमा हुनुपर्छ भन्ने सन्देश यो एक्टर फिल्मले दिएको छ। र यो मानेमा करिब 2 घन्टा 15 मिनट जति लामो चलचित्रमा मैले यहाँलाई भने, पुराना दिग्गज आज सरोज खनालजी यहाँ हुनुहुन्न, उहाँको विशेष कामले गर्दा उहाँ चितवन जानुभएको छ। कृष्ण मल्लजी जस्ता वरिष्ठ कलाकारको संयोग र त्यस्तै नयाँ युवा शिवानी गिरी जस्ता नायिका र प्रिन्स थापा जस्ता लगायत कलाकारहरूको एउटा सम्मिश्रणबाट यो एक्टर फिल्म बनेको हुनाले म एउटा निर्माताको हैसियतले म पूर्ण विश्वस्त छु। यो फिल्म यहाँहरूले माया गरिदिनु भयो, यहाँले सत्य तथ्य समाचार सम्प्रेषण गरिदिनु भयो भने यो फिल्म अत्यन्त सफल हुनेछ। आम दर्शकहरूले यसलाई रुचाउनु हुनेछ। दशौँ वर्षपछि मात्र अर्को फेरि सेम नामको फिल्म दर्ता गर्न पाउने ऐनमा प्रावधान छ। त्यो थाहा हुँदा हुँदै पनि चलचित्र विकास बोर्डले, म कुनै अमुक व्यक्तिलाई म आरोप प्रत्यारोप लगाउन चाहन्न, चलचित्र विकास बोर्डले के उद्देश्य राखेर कसरी सेम नामको अर्को एक्टर दर्ता गर्न दिएको छ, त्यसमा हामीलाई केही भन्नु छैन। र हामी अत्यन्त अहिले नामको हिसाबले, फिल्मको हिसाबले हामी अगाडि छौँ, हाम्रो फिल्म राम्रो बनेको छ। नाम र दुविधाको हिसाबले भने हामी अलिकति मारमा परेका छौँ। साथीहरूले बेला बेलामा यही प्रश्न सोध्ने गर्नुहुन्छ। त्यसैले हाम्रो एक्टर ओरिजिनल एक्टर हो, हामीले पहिला दर्ता भएको एक्टर हो। बाँकी अब कारवाही गर्ने कुरा, मुद्दा लड्ने सम्बन्धी कुराहरू पनि धेरै उठेका थिए। अब हामीले मुद्दा लड्ने, यो गर्ने त्यो गर्ने भन्ने त्यति सोच बनाएनौँ, किनभने हामीले आफ्नो आफ्नो चिजलाई राम्रो बनाउन सक्नुभयो भने अटोमेटिक तालले दर्शकहरूले चलचित्रलाई हेर्नुहुनेछ, चलचित्र सफल बन्ने नै छ भन्ने सन्दर्भ सोचेर हामीले मुद्दातर्फ त्यसलाई लागेनौँ। त्यसैले यहाँहरू कुनै बिना सङ्कोच ओरिजिनल एक्टर यो ACTOR एक्टर नै हो भन्ने किसिमको समाचार सम्प्रेषण गरेर यो फिल्मलाई सहयोग समर्थन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यहाँहरूको यो गरिमामय उपस्थिति, यो जमघट जुन पत्रकार साथीहरूले जुन उत्सुकता देखाउनु भएको छ, यहाँहरूको लागि म सेल्युट गर्न चाहन्छु। विशेष गरी पछिल्लो समय मैले चलचित्र बनाइरहेको थिएन, म केही अलिकति पारिवारिक उसमा पनि छु, त्यो भएको हुनाले मैले चलचित्रमा काम गरिरहेको छैन। विगत 2 वर्षदेखि म अलिकति उसमा छु र यो एक्टर हामीले 2-2.5 वर्ष अगाडि यसको टाइटल दर्ता गरेका थियौँ। विशेष गरी चलचित्र विकास बोर्डमा एक्टर सेम कथा विषयवस्तुमा चाहिँ अर्को एक्टर चलचित्र आउँदैछ। केही साथीहरूले, केही अलिकति युट्युबका केही चाहिँ साथीहरूले फेक आइडी बनाएर पनि केही साथीहरू स्ट्रिमका मिडियाले होइन, केही साथीहरूले चाहिँ अलिकति त्यसमा एक्टर यो नक्कली एक्टर भनेर हाम्रो चलचित्र ACTORलाई चाहिँ अलिकति ब्लेम लगाउने किसिमको अलिकति केही हाम्रा स्ट्रिमका मिडियामा यत्रो गरिमामय मिडिया सञ्चालन गर्ने मिडिया हाउसका धेरै साथीहरू दिग्गज व्यक्तित्वहरूलाई समेत एउटा चुनौतीपूर्ण ऊ गर्नुभएको छ। त्यो चाहिँ साथीहरूले यही मञ्च मार्फत, यहाँहरूको मिडिया मार्फत, यहाँको गरिमामय मिडिया मार्फत म के भन्न चाहन्छु भने यस्तो कामहरूलाई अलिकति हामीले केही फेक आइडीबाट चाहिँ त्यस्ता किसिमका गलत प्रचार प्रसार गरिदिनु चाहिँ अलिकति भ्रमपूर्ण समाचारहरूलाई सम्प्रेषण गर्नको लागि चाहिँ बन्द गरिदिनुहोस् भनेर यहाँहरूको मिडियाले चाहिँ सम्प्रेषण गरिदिनु भयो भने म यहाँहरूको मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि यो चलचित्र हामीले पहिला दर्ता गरेर विकास बोर्डमा कुनै पनि चलचित्र, अस्ति भर्खरै मलाई एकजना साथीले मेरो घर संसार भन्ने चलचित्र अलिकति फ्यामिली ड्रामा अहिले चलिरहेको हुनाले त्यो चलचित्रको चाहिँ अहिले झन्डै 20 वर्ष जति भयो, त्यो दर्ता गर्नको लागि निर्माता र निर्देशकले मलाई सोध्नु भएको थियो, दाइ यो चलचित्र घर संसार कति वर्ष भयो तपाईँले बनाउनु भएको भनेर सोधेँ। किन भन्दाखेरि हामीले दर्ता गर्न खोजेको 10 वर्ष भयो कि भएन भनेर चाहिँ सोध्नु भएको थियो। त्यो भएको हुनाले मैले त धेरै वर्ष भइसक्यो दर्ता गर्नुभयो हुन्छ भने। त्यो भएको हुनाले कुनै पनि यो सिक्वेल बन्नको लागि अथवा सम्बन्धित सेम टाइटल बन्नको लागि कम्पनी ऐन जुन किसिमको चाहिँ चलचित्र सम्बन्धी ऐनमा धेरै यहाँ दिग्गज व्यक्तित्वहरू ल पढेका हाम्रा पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई त्यो 10 वर्षभन्दा अगाडि चाहिँ कुनै पनि टाइटल चाहिँ रि गरेर अथवा त्यही सम्बन्धित टाइटलमा चाहिँ चलचित्र बनाउन पाइँदैन। यो किसिमको विकास बोर्डको अलिकति थोरै त्रुटिको कुरा मैले निकालेँ, किनभने धेरै मिडियाको, हाम्रो स्ट्रिमको मिडिया होइन, सानोतिनो युट्युबका त्यो फेक आइडीका मिडियाहरूले चाहिँ यी कुराहरू अलिकति निकालिरहनु भएको छ। यस्तो किसिमको कुरा निकालेको हुनाले मैले सुरुमै यो कुरा उद्धृत गर्न चाहेँ। यहाँहरू जो सम्मानित जुन पत्रकारहरू या वरिष्ठ व्यक्तित्वहरूलाई मैले देखिरहेको छु, उहाँहरू सबैलाई मैले यो भन्न खोजेको होइन। यो कुराहरूलाई यहाँहरूले चाहिँ सम्प्रेषण गरिदिनको लागि मैले हार्दिकतापूर्वक अनुरोध गरेको यो सानो कुरा। र विशेष गरी चलचित्र एक्टर अब हामीले माघ 4 गतेबाट चाहिँ नेपाल अधिराज्यभरका हलहरूबाट एकैसाथ प्रदर्शनमा ल्याउन खोजिरहेका छौँ। यसमा विशेष गरी एक्टर बन्नको लागि यो मेन कथा विषयवस्तु नै चलचित्रको लागि चाहिँ यो कलाकारहरूले कति चाहिँ जीवनमा चाहिँ कति सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्दा गर्दै गाउँको मान्छे सहरमा पस्दाखेरि कुनै पनि अब यो चलचित्र मात्रै होइन, अरू ठाउँमा पनि अहिलेका साथीहरू सङ्घर्ष डेस्टिनेसन काठमाडौँ अनि त्यसपछि विदेश हुँदै नेपाल छोड्ने क्रमहरू बढिरहेको छ। त्यो भएको हुनाले यसमा चाहिँ मेरो कलाकारले त्यो चलचित्रमा एउटा आफ्नो इच्छा अनुसार चाहिँ चलचित्र खेल्नको लागि कति सङ्घर्ष गर्छ, कति पापड बेल्छ, त्यो किसिमको कुराहरूलाई मुख्य विषयवस्तु बनाएर हामीले चाहिँ चलचित्र बनाएका छौँ। र यो चलचित्र क्षेत्रमा लाग्ने र चलचित्र कर्मका धेरै साथीहरूलाई यो चलचित्रले केही सन्देशमूलक ज्ञान दिन पनि सक्छ। त्यो भएको हुनाले हामीले यसमा धेरै ठुलो कुरा हामीले पस्किन खोजेका छैनौँ, किनभने अहिलेको जेनेरेसनमा साथी साथी बिचको माया, स्नेह, प्रेम र साथीले साथीको लागि गर्ने व्यवहार, अगाडि हाँसेर अँगालो मारेर पनि साथीले पछाडिबाट ढाडमा छुरा रोपिरहेको स्थिति छ। यो अहिलेको जेनेरेसनले त्यो कुरालाई पनि हामीले यो चलचित्रमा चाहिँ परिष्कृत हिसाबले त्यो कुरालाई शिक्षाप्रद हिसाबले साथीले साथीलाई चाहिँ यस्तो किसिमको प्रक्रिया नगरियोस् भन्ने किसिमको अपिल अथवा यस्तो किसिमको शिक्षा र साथीले साथीलाई चाहिँ अँगालो मार्दा अगाडि अँगालो मारेर पछाडि ढाडमा चाहिँ छुरा नरोपियोस्, यो जेनेरेसन अहिलेको जेनेरेसनले त्यस्तो किसिमको प्रक्रियाहरू धेरै हामीले सुनेका छौँ, धेरै घटना परिघटनाहरू हामीले परिवारमा देखिरहेका छौँ। यो कुराहरूलाई पनि हामीले चलचित्रमा चाहिँ सुन्दर ढङ्गले प्रस्तुत गर्न खोजेको छौँ। विशेष गरी अब यसमा यो चलचित्रमा मेन के भूमिकामा प्रिन्स थापा, शिवानी गिरी, मुख्य खल पात्रको हिसाबमा महेन्द्र मैनाली हुनुहुन्छ। त्यस्तै यसमा अर्का नायक शिबु शाह जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ र कशिश दाहाल, अनि त्यसपछि यसमा मुख्य हाम्रो सिनियर कलाकारको हिसाबले जुन मैले चलचित्रमा एउटा एक्सन कटको भूमिकामा मैले जुन किसिमले सङ्घर्ष गर्दै आज 32वटा चलचित्र बनाउँदै गर्दाखेरि जुन किसिमको सङ्घर्ष गरेँ अथवा त्यो चलचित्रमा कलाकारलाई ल्याउनको लागि कलाकारलाई एउटा ठुलो पर्दामा उतारेर एउटा कामयाबी बनाउनको लागि एउटा ठुलो एक्टर बनाउनको लागि चाहिँ कति सङ्घर्ष गरे, त्यो भूमिकामा विशेष भूमिकामा हाम्रो वरिष्ठ नायक हाम्रा चाहिँ नि दाई श्रद्धेय दाईले चाहिँ मैले अनुरोध गरेँ र त्यो भूमिका हाम्रो कृष्ण मल्ल दाईले चाहिँ त्यो जुन डाइरेक्टरको भूमिका गर्नुभएको छ बुलन्द रोलको लागि यहाँ अगाडि दाईलाई पनि धन्यवाद दिन्छु। त्यस्तै सरोज खनालजी लगायतका थुप्रै कलाकारहरूले यसमा गर्नुभएको छ, काम गर्नुभएको छ। र विशेष गरी अब मनोहरी थापा जस्तो वरिष्ठ सञ्चारकर्मीले पछिल्लो पिरियडमा जुन किसिमले आफ्नो लगानी यो चलचित्र एक्टरमा गरिरहँदा पक्कै पनि उहाँ एउटा कलाकार पनि गायक पनि हर हिसाबले चाहिँ उहाँले चाहिँ बुझेर सोचेर यो सञ्चार जगतलाई चाहिँ नेपाल टेलिभिजन मार्फत चाहिँ यत्रो वर्ष चाहिँ सेवा गरेर यो ठाउँमा आइदिइरहँदाखेरि पक्कै पनि उहाँले चाहिँ यो चलचित्र राम्रो बन्नको लागि बनिने थिएन अथवा कमर्सियल हिसाबले व्यावसायिक हिसाबले चाहिँ आउँदैन थियो भने उहाँले लगानी गर्नुहुन्थेन, किनभने उहाँ रिटायर लाइफ त अरू गीत गाएरै कार्यक्रमहरू गरेरै देश विदेशमै बस्न सक्नुहुन्थ्यो। त्यो भएको हुनाले उहाँ दाइलाई मैले धन्यवाद दिनै पर्छ, किनकि यो हाम्रो एक्टरको लागि यो लगानी र यो पछिल्लो समयमा जुन किसिमले उहाँले यो चलचित्रमा उत्सुकता र जुन लगानी गर्नुभएको छ, यो लगानी सेभ हुन्छ भन्ने हिसाबले उहाँले लगानी गरिदिनु भएको छ। र बाँकी कुरा अब यसमा कलाकारहरूको विशेष भूमिका र कस्तो भूमिका छ भन्ने विषयमा चाहिँ हाम्रा कलाकारहरूले यहाँहरूलाई भन्ने नै हुनेछ। पछि फ्लोर ओपन भएपछि केही यहाँहरूका जिज्ञासा, यहाँहरूले सोध्न चाहेका विषयहरू चाहिँ हामीले भन्ने नै छौँ। कोही पनि कलाकार गर्वमै हिरो बनेर आउँदैन, नायक बनेर आउँदैन, नायिका बनेर आउँदैन, होइन? यो कुरा मैले प्रश्न गर्न चाहन्छु। यहाँलाई मैले यो पनि भन्न चाहन्छु, हिजो विराज भट्ट भन्ने हाम्रो वरिष्ठ नायक जीवनदाता, दादागिरी, दोस्ती, फैसला, बुबा आमा जस्तो चलचित्र मैले निर्देशन नगरेको भए भारतको त्यो नगरीमा गएर पनि एउटा के अरे भोजपुरीमा टप 1 3मा चाहिँ गनिने, चौथो नम्बरमा गनिने नायकको रूपमा आउनुहुन्थेन। त्यस्तै मैले माया नमारमा रमित ढुङ्गाना डेब्यु नगराएको भए सुरेश अधिकारी जस्ता स्रष्टा सङ्गीतकार चाहिँ त्यसमा मैले पार्श्व सङ्गीतको रूपमा चाहिँ नल्याएको भए आज यो सङ्गीत जगत र रमित ढुङ्गाना एउटा चक्लेटी नायकको रूपमा चाहिँ प्रस्तुत हुँदैन थियो होलान्, होइन? नयाँ र पुरानो भन्ने कुरा के भनेदेखि खेलिसकेपछि पुरानो हुने हो। जस्तो अहिले भर्खरै हाम्रो कृष्ण मल्ल दाई जानुभयो, हामी बच्चामा चाहिँ काखीमा किताब च्यापेर दौडिँदा दौडिँदै उहाँहरूको सिनेमा हेर्दै चलचित्र उद्योगमा हाम थालेर एउटा तपाईँहरू जस्तै पत्रकारितामा झन्डै 10-11 वर्ष 2039 सालदेखि कामना मासिक पत्रकारिताबाट चाहिँ म यो क्षेत्रमा नेपाली चलचित्र उद्योगमा चाहिँ बामे सरेको व्यक्ति हो। म केही पत्रकारिता पनि बुझ्छु, होइन? त्यो भएको हुनाले यो विषयमा कलाकारको विषयमा चाहिँ ACTOR र एक्टर, अब तपाईँको नेपालीमा के हुन्छ यसको उच्चारण? बागमती टेलिभिजनलाई नै मैले प्रति प्रश्न गर्न चाहेँ र विशेष गरी यो प्रश्न चाहिँ अर्को
उहाँले किन
एक्टरको चाहिँ प्रोडक्सन हाउसमा सोधिदिनु भयो भने अझै प्रश्न गरिदिनुहुन्थ्यो होला। नेपाली नाम राख्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले के राख्नुहुन्छ? इङ्ग्लिस यो हलिउडको मुभी हो र, होइन? त्यो भयो भने हामीले एक्टर भनेर नेपाली नामाकरण दिएका छौँ। ACTOR हामीले दर्ता गरेको मुभी हो। कानुनी व्यवस्थाको हिसाबले नै अघि नै मैले उद्धृत गरेको थिएँ, कानुनी व्यवस्थाको हिसाबले पनि 10 वर्ष यता पाइँदैन कुनै पनि चलचित्र। अहिले भनौँ न यो के अरे हाम्रो दीपक राज गिरीको चलचित्र चाहिँ अथवा 12 गाउँ चलचित्र मलाई टेक वान भनेर चाहिँ विराज भट्टले मलाई त्यो भाइले दिनुहुन्छ र टाइटल मैले गर्न पाउँछु। उसले आफैले सिक्वेलको रूपमा चाहिँ दसैँमा चलचित्र ल्याउने हिसाबले गर्नुभएको छ। त्यो भएको हुनाले यो प्रश्न यहाँहरूको अलिकति बुझेर सतहमा बुझेर गरिदिनु भयो भने राम्रो हुन्थ्यो। किनभने मैले 2039 सालदेखि 50 सालसम्म त मैले पत्रकारिता गरेको छु। अहिले पनि म स्ट्रिमको मिडियामा कान्तिपुर समाचार पत्रदेखि लिएर राजनीतिक स्तम्भदेखि लिएर धेरै कुराहरू मैले लेख्दै आएको छु। मैले पत्रकारिता अलिकति चाहिँ बुझेको छु। त्यो भएको हुनाले मैले सबैलाई भन्न खोजेको भने सम्मान्य भाइहरूले धेरै मभन्दा अहिले बुद्धिजीवी पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। त्यो भएको हुनाले यो प्रश्न प्रति प्रश्न चाहिँ अर्को एक्टरलाई गरिदिनु होला। नेपालीमा के टाइटल राख्नुहुन्छ उहाँले त्यो एकचोटि सोधिदिनु होला र सम्प्रेषण गरिदिनु होला। सही एक्टर हामीले कहिले दर्ता गरेका थियौँ, विकास बोर्डसँग पनि यो प्रश्न प्रति प्रश्न यहाँहरूले गरेर विकास बोर्डमा गएर तपाईँको त्यो चाहिँ नि कुन चाहिँ दर्ता अगाडि गरेको रहेछ त्यो दुइटै चाहिँ प्रतिलिपि हेरेर तपाईँहरूको सञ्चार गरिमामय सञ्चार माध्यमबाट चाहिँ यो प्रकाशन गरिदिनु भयो भने म एकदम आभारी हुने थिएँ। हस्, धन्यवाद।
हाम्रो यो फिल्म पूर्णतया अहिलेको मुलुकको आवश्यकता, मुलुकको चुनौतीलाई सामना गर्ने र एउटा युवा जगतलाई एउटा राम्रो सन्देश दिने चलचित्रको रूपमा अगाडि आएको छ। यहाँलाई थाहा छ अहिले हाम्रो मुलुकको समस्या प्रत्येक सेक्टरमा जस्तै युवाहरूको क्षेत्रमा त्यत्तिकै समस्या छ। कलाकार क्षेत्र एउटा उद्योगको रूपमा अगाडि बढिरहेको छ, विकसित भइरहेको छ। यो मानेमा हाम्रा युवा कलाकार साथीहरू जानेर नजानेर, सिकेर नसिकेर यो कला क्षेत्रमा आइराख्नु भएको छ। कति सफल हुनुभएको छ, कति विफल हुनुभएको छ। तर यो चलचित्र यस्तो चलचित्र बनेको छ, एउटा युवाले बुनेको, एउटा युवाले बोकेको एउटा सपना, एउटा सफल कलाकार बन्छु भन्ने सपना पुरा गर्नका लागि उसले कति हन्डर, कति समस्या, कति अप्ठ्याराहरू, कति उकाली ओह्रालीहरूको सामना गर्नुपर्छ र अन्ततः एउटा सफल कलाकार बन्न सक्छ। र यति मात्र होइन, जो कोही कलाकार यस क्षेत्रमा लाग्न चाहन्छ ऊ आफैमा पनि केही क्षमता हुनुपर्छ। अभिनयको क्षमता, नृत्यको क्षमता लगायत